आज चाहिँ हामीले ट्याङ्की सफाइ गर्दैछौँ, जुन चाहिँ हजार हजार लिटरको दुईवटा ट्याङ्की छ, एकदम मैलो, धेरै मैलो छ। आज हामीले यसलाई पुरै क्लिनिङ गर्दैछौँ। तपाईँको अन्डरग्राउन्ड ट्याङ्की, हिल ट्याङ्कहरू जति पनि सुके ट्याङ्कीहरू भए पनि हामी सफा गर्दैछौँ। तपाईँको घरमा यस्तै किसिमको धेरै वर्ष भयो सफा गर्नुभएको छैन भने हामीले सिधा सम्झिनु होला। र हामीले ट्याङ्की सरसफाइ गर्नु, धाराहरू फिट गर्नु, ट्याङ्कीहरू फिट गर्नु परेमा हामीले सम्झिनु होला। र जहिले पनि ट्याङ्की सफा गर्दाखेरि भित्रै छिरेर सफा गर्नुपर्छ। मान्छेहरूले धेरै अनलाइनमा देख्नुभएको छ बाहिरबाट सफा गरेको, त्यसरी गर्दाखेरि सफा हुँदैन, किनकि भित्रपट्टिको साइडमा जति लेउहरू हुन्छ, मैलाहरूले धेरै जमेको हुन्छ, माथि धेरै ढकनीदेखि लिएर मुनि सबै ठाउँहरूमा फोहोर मैला बढी हुन्छ नि त, जसको गर्दाखेरि भित्रै छिरेर सफा गर्नुपर्छ। र 1000 लिटर, 2000 लिटर, 10,000 लिटर जतिसुकै ठुलो लिटरको ट्याङ्की भए पनि हामी सफाइ गर्न तयारी छौँ। अन्डरग्राउन्ड ट्याङ्की, बाहिर ट्याङ्की, जुनैसुकै ट्याङ्कीलाई पनि हामी सफा गर्छौँ। र आज हामीले यो ट्याङ्कीमा मेन भनेको हाम्रो डाइरेक्ट पानी तान्छौँ। डाइरेक्ट पानी तान्दाखेरि फोहोर मैला बढी आउँछ, जसको कारणले गर्दाखेरि एकदम समस्या हुन्छ। हामीले एउटालाई यसरी सफा गरिसकेका छौँ है, यो क्लिनिङ भइसकेको छ। अब यसमा हामी क्लिनिङ गर्दैछौँ। र यो जहिले पनि ट्याङ्कीलाई यसरी आफू मान्छे छिरेरै, व्यक्ति मान्छे छिरेरै हामीले यसरी भित्र सफा गर्छौँ। र यसरी बाहिरको यो जुन लेभल छ, यसमा एकदम फोहोर मैला हुन्छ, लेउ हुन्छ। त्यो बाहिर अनलाइनमा देखेर तपाईँले त्यसरी सफा गर्दाखेरि यस्तो लेउहरू सफा हुँदैन जहिले पनि। र क्लिनिङ गर्दाखेरि पुरै छिरेर मजाले यसरी कपडाले हामीले यसरी पानी बाल्टिन लगाएर मजाले पानी निकाल्छौँ। र यस्तो तरिकाले सरसफाइ गर्दा एकदम राम्रो हुन्छ। तपाईँको घरमा पनि पुरानो ट्याङ्की छ, वर्षदेखि धेरै पानीहरू सरसफाइ छैन, फोहोर छ भने हामीले सम्झिनु होला। र फिल्टरहरू सम्बन्धी फिल्टरहरू पनि क्यान्डलहरू टाइम टाइममा सफा गर्नुपर्छ। फिल्टर जोड्नु भयो तर सफा पानी खाँदैछु भनेर कहिले नसोच्नु होला। टाइममा सर्भिसिङ गर्नैपर्छ। टाइममा सर्भिसिङ गरेन भने समस्या आउँछ र हामीले जति फोहोर मैला पानी खाएर हामीले विभिन्न प्रकारको रोग लाग्छ। तपाईँले एउटा याद गर्नुहोला, पानीबाट सबभन्दा छिटो हामीलाई शरीरमा आक्रमण गर्ने भने किराणुबाट नै हो। त्यसैले तपाईँहरूले ट्याङ्कीहरू सफा गर्नु परेमा, ट्याङ्की सम्बन्धी कुनै काम गर्नु परेमा पनि हामीलाई सम्झिनु होला। है ट्याङ्कीभित्रको पानी कस्तो हुँदो रहेछ हेर्नु, यति मैलो हुन्छ, तपाईँको लेदो आएको हुन्छ। अनि यस्तो पानी खाएर तपाईँ कसरी बाँच्नु सक्नु हो? जहिले पनि ट्याङ्की सरसफाइ गर्नुपर्छ। यस्तो लेदो छ जुन चाहिँ यो पानी खान लायक छैन है, यति साह्रो फोहोर हुन्छ। यो हेर्नुहोस् है, माटै माटो हुन्छ, यति धेरै माटो आउँछ है। यो हेर्नु है, हेर्नुहोस् ल, यति मैलो हुन्छ कि तपाईँले आफै हेर्नु कन्मात गर्न सक्नुहुन्छ। ट्याङ्कीभित्र कति मैलो हुँदो रहेछ, कति लेदो हुँदो रहेछ, ल हेर्नु। यस्तो चिजहरू हुन्छ जसले गर्दाखेरि हामीलाई विभिन्न प्रकार रोग लाग्छ। त्यसैले बेला टाइम टाइममा सर्भिसिङ गर्दा, सफाइ गर्दा राम्रो हुन्छ। ल हेर्नु, सबै पानीको लेदो एकदम यस्तोसम्म बसेको हुन्छ ट्याङ्कीको आधी भागै, कति घरमा त यस्तो हुन्छ। ल है, हामीले यसरी आज सरसफाइ गर्दैछौँ, भित्रै छिरेर बाहिरबाट गर्नु मिल्दैन। तपाईँ अनलाइनको भरमा परेर बाहिरबाट गर्दै हुनुहुन्छ भने त्यो गलत हो र राम्रोसँग 100% सफाइ हुँदैन है। हामी आफैले छिरेर हामी सफाइ गर्दैछौँ। र ट्याङ्कीमा सफा गर्दा यसरी सबै बिटदेखि लिएर हरेक कुरा पुछेर सरसफाइ पुरै गर्नुपर्छ है। त्यो बाहिरबाट सरसफाइ ए यति यति त हो भन्ने हुन्छ त, त्यसरी होइन। जहिले पनि सफा गर्दा मजाले यसरी जति पनि यो लेबल यो भित्रको साइडमा छ, यो साइड सफा गर्नुपर्छ। र मेन चाहिँ हाम्रो मुनि साइड लास्टमा इन्डिङ साइड छ हो, त्यहाँ त बढी सफर हुन्छ नि त, जसले गर्दाखेरि सरसफाइ गर्न एकदम जरुरी छ है। ट्याङ्कीहरू जति पनि छ, हिल ट्याङ्क, रिजर्भ ट्याङ्कीहरू जति पनि छ, त्यो सबै सरसफाइ गर्दा राम्रो है, किनकि फोहोर मैला बढी हुन्छ, बर्खाको टाइम लाग्दा झन् धेरै आउँछ, समस्या हुन्छ। र जहिले पनि टाइम टाइममा सफा गर्दा एकदम राम्रो हो। र मेरो YouTube channel Dharan electrician YouTube च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। ल आज हामीलाई यो सरसफाइ गर्ने कार्यक्रम अब चाहिँ यसरी हामी पुरै छिरेर यसरी सफा गर्दैछौँ। र जति पनि नेपालमा बाहिर रहनुभएको सबैजनाले भिडियोलाई मन परेमा सबैजनाले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई। र मेरो कामप्रति तपाईँको कस्तो धारणा छ त्यो पनि लेखिदिनु होला। र हामी जहिले पनि काम गरेपछि 100% पक्का हुने काम गर्छौँ, कसैलाई ढाँटेर कसैलाई त्यस्तो काम हुँदैन, किनकि पक्का तरिकाले काम गर्नुपर्छ, हाम्रो जिम्मेवारी कामहरू हुन्छ। ल यति धेरै लेदो छ कि यति धेरै लेदो थियो, अब त्यो के गर्नु, घरवालालाई देखाउँदाखेरि छक्क पर्नुहुन्छ। यति वर्ष पुरानो वर्ष तपाईँको 2 वर्ष 3 वर्ष 1 वर्षसम्म 2 वर्षसम्म राखेको लेदोहरू हुन्छ। जहिले पनि र अहिलेको नयाँ ट्याङ्की स्टिल ट्याङ्की जोड्दै हुनुहुन्छ भने चाहिँ यो समस्या हुँदैन, किनकि त्यो स्टिल ट्याङ्कीमा चाहिँ ओपन भल्भ त्यो पछाडि सबभन्दा इन्डिङ पोइन्टमा हुन्छ, झन् सोली आकारमा हुन्छ, त्यसको ट्याङ्की चाहिँ एकदम राम्रो हुन्छ। यो जति पनि हिल ट्याङ्की यस्तो खालको ट्याङ्कीहरू छ यसमा चाहिँ सरसफाइ गर्न अति आवश्यक छ। र स्टिल ट्याङ्कीमा चाहिँ त्यति साह्रो आवश्यक छैन, किनकि तपाईँले पानी माथिबाट इन गरेर मुनिबाट आउटलेट खोलिदिनु बित्तिकै तपाईँको भित्रको सरसफाइ एकदम सजिलो हुन्छ र भित्र छिर्नु पर्दैन है स्टिल ट्याङ्कीमा। र यो यस्तो खालको कम्पनी यस्तो जुन यो जुन आयो धेरै चलेको ट्याङ्कीहरू जुन यो आकारमा छ, यो खालको चाहिँ तपाईँले जहिले पनि सरसफाइ गर्न आवश्यक छ। र अर्को स्टिल ट्याङ्कीमा तपाईँको त्यति साह्रो जरुरत छैन। र प्रायः सबै घरमा चाहिँ यो हिल ट्याङ्क, यो निलो ट्याङ्क प्रायः सबै घरमा त्यो छ। तर स्टिलको ट्याङ्की चाहिँ एकदम महँगो छ, मान्छेले धेरै लगाउनुहुन्न, खर्च बढी हुन्छ भनेर। तर यो ट्याङ्की म्याक्सिमम् ट्याङ्कीहरूमा चाहिँ सरसफाइ गर्न अति आवश्यक छ। यो हाम्रो धरानको लोकेसन हो। यो जति पनि घरमा देखिराख्नुहुन्छ सबैमा हिल ट्याङ्कै देखिन्छ है। यो कलर वाइज ट्याङ्कीहरू धेरै छ, यो सबै घरमा प्रायः हेर्नु सबै घरमा यो हिल ट्याङ्कै लगाएको छ। यसरी हिल ट्याङ्कहरूमा चाहिँ टाइम टाइममा सर्भिसिङ गऱ्यो भने राम्रो, सरसफाइ गऱ्यो भने राम्रो हुन्छ। र बाहिरबाट कहिले पनि सरसफाइ हुँदैन, भित्रै गर्नुपर्छ। र स्टिलको ट्याङ्की चाहिँ बेस्ट ट्याङ्की हो, तपाईँले अलिकति खर्च बढी लागे पनि सधैँको लागि ढुक्क हुन्छ है। यो घरमा जति पनि घरमा छ सबै ट्याङ्कीहरू हिल ट्याङ्कै लगाएको छ। ल जति पनि यहाँ धरानमा छ, अब बाहिर अरू ठाउँमा पनि हुन्छ, त्यस्तो ठाउँमा पनि हिल ट्याङ्कै लगाएको हुन्छ। यस्तो ठाउँमा चाहिँ सरसफाइ गर्न अति नै आवश्यक छ। मेरो भिडियो मन परेमा सबैजना लाइक सेयर गरिदिनु होला र युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। ल आज चाहिँ हामीले यो दुईवटा ट्याङ्कीलाई सरसफाइ गरेर हामीले सफा गर्दैछौँ।